नेकपा एमाले गुल्मीको 12औं अधिवेशन यही जेठ 29 गतेदेखि सदरमुकाम तमघासमा चले लगत्तै यहाँको व्यापारिक चहल पहल पनि बढेको छ। अझ जेठ 30 गते सम्पन्न हुने भनिएको अधिवेशनमा नेताहरूले सहमतिको घनीभूत प्रयास गर्दा पनि सहमति जुट्न नसकेपछि कम्तीमा जेठ 31 गतेसम्म लम्बिने देखिएको छ। विशेष गरी अध्यक्ष पदको उम्मेदवारी दिनबाट नेताद्वय बालसिंह काउछा र हिरा एसी पछि नहटेपछि अधिवेशन लम्बिने भएको हो। यस सम्बन्धमा बुधबार अपराह्न 4:50 जाँदा सो पार्टीका निवर्तमान सचिव तथा प्रचार विभाग प्रमुख गणेश सिरपालीसँग हामीले टेलिफोन संवाद गरेका थियौँ। हेलो, नमस्कार पार्टी सचिवज्यू, अहिलेसम्मको प्रयास के भइरहेछ?
नमस्ते।
तपाईँहरूको सहमतिको प्रयास भएको छ कि के छ?
हामीले दोस्रो दिनको बन्द सत्र बिहानदेखि सुरु गर्यौं।
हजुर।
राजनैतिक तथा आर्थिक प्रतिवेदन पेश गर्ने, छलफल गर्ने र पारित गर्ने काम सम्पन्न भयो। त्यसपछि यो अधिवेशनका प्रतिनिधिहरूको नामावली फाइनल गरेर मतदाता नामावली लगायतका निर्वाचनका कार्यक्रम सार्वजनिक भइरहेका छन्। अहिले मनोनयनको क्रम चलिरहेको छ। यसै क्रममा पार्टीलाई सहमतिपूर्ण ढङ्गले नेतृत्व छनौट गरेर अगाडि बढ्ने विषयमा पनि छलफल चलिरहेको छ। सम्भवतः आज साँझसम्म मनोनयनको काम, निर्वाचनका मतदान बाहेकका अरू कामहरू सकिन्छ। सहमति भयो भने आजै घोषणा हुन्छ। यदि निर्वाचन हुने भयो भने हामी भोलि बिहानबाट निर्वाचनको कार्यक्रम गरेर भोलि दिउँसोसम्म यो अधिवेशनलाई सक्ने तयारीमा छौँ।
हजुर।
सम्भवतः सर्वसम्मत नेतृत्व निर्माण हुन्छ। यदि भएन भने पनि स्वस्थ हार्दिक प्रतिस्पर्धाका साथ यो अधिवेशन हामी सम्पन्न गर्दैछौँ।
जस्तो कि अहिले तपाईँहरूको अध्यक्षको लागि त बालसिंह काउछा र हिरा एसीजी हुनुभयो, अरू अन्य पदका दावेदारहरू?
अहिले यस्तो छ, के छ भने वैयक्तिक इच्छाका आधारमा अब त्यहाँ केही साथीहरूले उम्मेदवारी दिनुभएको छ, दिँदै हुनुहुन्छ। 6 बजीसम्म नोमिनेसनको समय छ। त्यसो भएर को को के के पदमा उठ्नुहुन्छ भन्ने कुरा नोमिनेसन नगरिकन भन्न सकिने अवस्था छैन। साथीहरूले स्वतन्त्र ढङ्गले आफूलाई इच्छा लागेका ठाउँमा उम्मेदवारी दिने क्रम चलिरहेकोले अहिले नै यसै हुन्छ भनेर भन्न सकिने स्थिति छैन। सम्भवतः नेकपा एमालेको यो अधिवेशनबाट हामी सर्वसम्मत नेतृत्व निर्माणका निम्ति अन्तिम प्रयत्नरत छौँ। भएन भने स्वस्थ प्रतिस्पर्धा हुन्छ र एमाले नयाँ नेतृत्व छानेर यो अधिवेशन सक्छ।
जस्तो तपाईँ पनि पार्टी सचिव हुनुभएको, तपाईँप्रति पनि मान्छेको जिज्ञासा छ, तपाईँको आफ्नो तर्फबाट भन्नुपर्दा दावा?
मेरो दावा केही छैन। म सर्वसम्मत नेतृत्व निर्माण गर्नुपर्छ, पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ, मिसन 84लाई पुरा गर्नका निम्ति सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा सर्वसम्मत नेतृत्व निर्माण होस् भन्ने कुरामा भूमिका खेलिरहेको छु। यसो गरिरहँदा अब त्यो परिस्थितिले जुन पद जुन जिम्मेवारी माग गर्छ म त्यसैमा अग्रसर हुन्छु। यदि मैले त्याग गरेर सर्वसम्मत हुने भयो भने पनि म त्यसका निम्ति तयार छु। त्यही काममा त्यही भूमिकामा म चाहिँ लागिरहेको छु।
विगतको भन्दा केही भिन्न केही पाउनुभयो यसपालिको अधिवेशनमा, केही भिन्न छ?
विगतमा हामी सर्वसम्मतको नेतृत्व निर्माण गरेका थियौँ। त्योभन्दा अहिले अलिकति खुल्ला आकांक्षा राख्ने अनि छलफल गर्ने क्रम बढेको छ। अझ त्योभन्दा लोकतान्त्रिक ढङ्गले यो अधिवेशन हामी सम्पन्न गर्दैछौँ।
अहिले नेताहरू को को यो सहमतिको प्रयासमा जुट्नु भएको छ नि?
अब आकांक्षी साथीहरू सहमतिको प्रयासमा जुट्नु भएको छ। त्यसपछि अब जिल्लाको उपमहासचिव, सचिव, केन्द्रीय सचिव, लुम्बिनी इन्चार्ज पद्मा अर्याल, सूर्य थापा, राधाकृष्ण कणेल लगायतका नेताहरू छलफलमा हुनुहुन्छ। हामी यही हुनुहुन्छ।
प्रदीप ग्यावाली र कोकणा विशेषजी जानुभयो, ए उहाँ पनि हुनुहुन्छ नि?
हजुर,
हस्, धन्यवाद जानकारीका लागि है त।
हस्, धन्यवाद।
हस्, नेकपा एमाले पार्टी सचिव गणेश सिरपालीजीसँगको कुराकानीसँगै सालिक खत्रीका साथ ओझेलका खबरका लागि म प्रेम सुनारको यो रिपोर्ट यहीँ बिट मार्न चाहन्छु।